जीवहरूको वर्गीकरण पाठको दोस्रो खण्डमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले यो मेरो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला ताकि म नयाँ भिडियोहरू बनाउन सकौँ र विज्ञान र प्रविधिको क्षेत्रको बारेमा अझ धेरै जानकारी दिन सकौँ। वनस्पति जगतको बारेमा कुरा गर्दाखेरि यसलाई चाहिँ तीनवटा डिभिजनमा विभाजन गरेको छ। सुरुमा अल्गी, दोस्रो चाहिँ ब्रायोफाइटा र बाँकी तेस्रो भनेको चाहिँ डिभिजन ट्राकियोफाइटा हो। डिभिजन ट्राकियोफाइटामा पर्ने वनस्पतिहरू चाहिँ सबैभन्दा विकसित वनस्पतिहरू हो। यी बिरुवाहरूमा चाहिँ भास्कुलर तन्तु, जसलाई चाहिँ जाइलम र फ्लोएम भन्छ। भास्कुलर तन्तु चाहिँ जाइलम र फ्लोएम हो। यो जाइलम र फ्लोएम हुने बिरुवाहरू चाहिँ डिभिजन ट्राकियोफाइटा अन्तर्गत पर्छन्। यस अन्तर्गत फुल फुल्ने, त्यसपछि फुल नफुल्ने सबै प्रकारका वनस्पतिहरू पर्छन्। यसलाई पनि तीनवटा सब डिभिजनमा विभाजन गरिएको छ। डिभिजन ट्राकियोफाइटालाई तीनवटा सब डिभिजनमा, पहिलो भनेको टेरिडोफाइटा, जहाँ चाहिँ यसमा चाहिँ बिउ हुँदैन, बिउको सट्टा बीजाणु हुन्छ। त्यसपछि जिम्नोस्पर्म, त्यहाँ चाहिँ बिउ हुन्छ, फुल फुल्दैन तर बिउ हुन्छ। त्यस्तै अर्को भनेको एन्जियोस्पर्म, जहाँ चाहिँ फुल बिउ दुइटै हुन्छ। यसरी तीनवटा सब डिभिजनमा चाहिँ डिभिजन ट्राकियोफाइटालाई विभाजन गरिएको छ। ट्राकियोफाइटा डिभिजनको पहिलो सब डिभिजन हो टेरिडोफाइटा। यस अन्तर्गत चाहिँ फुल नफुल्ने अनि बिउ पनि नहुने वनस्पतिहरू पर्छ। जरा, काण्ड र पात चाहिँ प्रष्टसँग छुटिएको हुन्छ। यो प्वाख जस्तो चाहिँ पात हुन्छ। मुख्य विशेषता नै के हो भने प्वाख जस्तो पात हुने। त्यसपछि कम विकसित जमिन मुनिको काण्ड जसलाई राइजोम भनिन्छ, अनि विकसित जरा हुन्छ यिनीहरूमा। अनि यी बिरुवाहरूमा भास्कुलर तन्तु हुन्छ। यो ट्राकियोफाइटा डिभिजन पनि सबै खालकै सब डिभिजनमा चाहिँ भास्कुलर तन्तु हुन्छ। अनि यी बिरुवाहरूको पात पछाडि चाहिँ धेरै खैरा थोप्ला हुन्छन् जसलाई सोरस भनिन्छ। यसैमा बीजाणुहरू स्पोर्सहरू चाहिँ उत्पादन हुन्छ। यही स्पोर चाहिँ अङ्कुरण भएर नयाँ वनस्पतिको चाहिँ उत्पत्ति हुन्छ अथवा उम्रन्छ। जस्तै उनिउ, चित्रमा हेर्ने हो भने उनिउ भयो, यो फिडल हेड फर्न भनेको न्युरो भयो, त्यसपछि क्लब मसहरू, अनि हाम्रो पानी अमला, यस्ता कुराहरू भयो। अनि यो चित्रमा हामीले देख्न सक्छौँ पात पछाडि थोप्लाहरू छ, यी चाहिँ बीजाणुहरू उत्पादन हुन्छ। अनि यहाँनिर एउटा न्युरोको चाहिँ राइजोम चाहिँ देखाएको छ, जुन चाहिँ अविकसित एक प्रकारको काण्ड हो। अर्को नेक्स्ट टपिक छ सब डिभिजन जिम्नोस्पर्म। यिनीहरूमा चाहिँ वास्तविक फुलको सट्टा शङ्कु वा कोन हुन्छ। चित्रमा हामी देख्न सक्छौँ साइकसको शङ्कु, त्यसपछि यो पाइनस भनेको सल्लका शङ्कुहरू हामीले देख्न सक्छौँ हैन। यी बिरुवाहरूको शङ्कुमा ओभरी नहुने हुँदा फल बिनाको नाङ्गो बिउ हुन्छ। चित्रमा हामीले हेर्ने हो भने यो साइकसको बिउ हो, यो सल्लका बिउहरू चाहिँ फल बिना नै हुने भयो, नाङ्गो बिउ मात्रै निस्केको हुने भयो। यिनीहरूको पात चाहिँ लाम्चो र सियो जस्तो तिखो हुन्छ। हामीले चित्रमा देख्न सक्छौँ यो साइकस भयो, अनि यो सल्ला भयो, यो देवदार भयो। यिनीहरूको चाहिँ पात चाहिँ चुच्चो परेको हुन्छ, सियो जस्तो तिखो हुन्छ। यिनीहरू चाहिँ एकलिङ्गी कोणधारी हुन्छन्। कोणधारी भनेको एउटा एङ्गल बनाउने के, हिमालतिर पाइने वनस्पतिहरू चाहिँ चुच्चो चुच्चो परेको एङ्गल हुने खालको हुन्छ। यिनीहरू चाहिँ हावाको माध्यमबाट परागसेचन हुन्छ। जस्तै सल्लो भयो, लोड सल्लो भयो, साइकस भयो, धुपी भयो, देवदार भयो, यिनीहरूका उदाहरणहरू हुन्। अन्तिम सब डिभिजन चाहिँ एन्जियोस्पर्म हो। एन्जियोस्पर्म भनेको सबैभन्दा विकसित वनस्पतिहरू रहने सब डिभिजन हो। यिनीहरूमा चाहिँ फुल फुल्ने बिरुवाहरू पर्दछन्। यिनीहरूमा वास्तविक फुल हुन्छ, ओभरी सहितको फुल हुन्छ, अनि विकसित जरा, काण्ड, पात, फुल, फल हुन्छ। यी बिरुवाको चाहिँ फलभित्र बिउ हुन्छ। असाध्यै महत्त्वपूर्ण बुँदा हो यो। एन्जियोस्पर्म भनेको फलभित्र बिउ हुने, अनि फल नहुने बिउ मात्र हुने भयो भने त्यो जिम्नोस्पर्म हुन्छ यस्तो। अनि यिनीहरूलाई एक दलीय र दुई दलीय गरी त्यो बिउमा पाइने फक्लेटाको आधारमा दुईवटा वर्ग अथवा क्लासमा चाहिँ विभाजन गरेको छ। जस्तो हामी चित्रमा देख्न सक्छौँ यो धान भयो, केरा भयो, बाँस भयो, उखु भयो, यी सबै प्रकारका वनस्पतिहरू चाहिँ सब डिभिजन एन्जियोस्पर्म अन्तर्गत पर्छन्। हामी चित्रमा हेर्न सक्छौँ यो सुन्तलाको बिउ हो, यो फलभित्र बिउ हुन्छ, सबैले थाहा भएको कुरा। अनि केराहरूमा पनि कुनै कुनै केराहरूमा चाहिँ हामीले बिउहरू पाउन सक्छौँ। अनि यो बिउ चाहिँ केराभित्र फलभित्र नै बिउ हुन्छ।